नमस्कार साथीहरू, मेरो नाम हो शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसएन टेक न्युजमा। त साथीहरू, आजको यस भिडियोमा म तपाईलाई तपाईको मोबाइल चोरी हुनबाट कसरी बचाउन सक्नुहुन्छ भन्ने बारे जानकारी दिन गइरहेको छु। यदि तपाई घरबाट बाहिर कतै जानुहुन्छ अथवा ट्राभल गर्नुहुन्छ भने तपाईको मोबाइलको चार्ज सकेपछि तपाई मोबाइल चार्जमा लगाउनुहुन्छ अथवा तपाई पोकेटमै राखेर निदाउनुहुन्छ र तपाईको मोबाइल चोरी हुने सम्भावना प्रायःसो धेरै हुन्छ। साथीहरू, आजको यस भिडियोमा म जुन तरिका हजुरलाई बताउन गइरहेको छु त्यो तरिकाबाट तपाईले तपाईको मोबाइल चोरी हुनबाट बचाउन सक्नुहुन्छ। मोबाइल चोरी हुनबाट कसरी बचाउने भन्ने तरिका जान्नको लागि यो भिडियोलाई एकचोटि अन्त्यसम्म अवश्य नै हेर्नुहोला। भिडियो अगाडि बढाउनुभन्दा पहिला हजुरसँग मेरो एउटा सानो रिक्वेस्ट छ। यदि अझैसम्म हाम्रो युट्युब च्यानल एसएन टेक न्युजलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तल रातो कलरमा रहेको सब्सक्राइब बटनलाई थिचेर च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथसाथै आएको बेललाई पनि थिच्नुहोस्। यसो गर्नुहुन्छ भने आगामी दिनमा आउने मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईसम्म जान्छ र तपाई यस च्यानलमा मोबाइल, कम्प्युटर र टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ जानकारीको साथ नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ। ल त साथीहरू, अब म हजुरलाई मोबाइलको स्क्रिनतिर लान्छु। साथीहरू, सबभन्दा पहिला तपाईले तपाईको मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्छ र त्यो एप्लिकेसनको माध्यमबाट तपाईले तपाईको मोबाइल चोरी हुनबाट बचाउन सक्नुहुन्छ। र त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईले तपाईको मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस्। त्यसपछि माथि सर्च बारमा गएर टाइप गर्नुहोस् don't touch my phone type गर्नुहोस्। टाइप गरिसकेपछि सर्च गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यहाँनिर धेरै एप्लिकेसनहरू आउँछ, तर सेकेन्ड नम्बरको एप्लिकेसन हेर्न सक्नुहुन्छ don't touch my phone, जसको रेटिङ 4.4 को छ र यो एप्लिकेसन 12 MB को छ। यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब यो एप्लिकेसनको तपाई रेटिङ हेर्न चाहनुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ 4.4 को रेटिङ छ। त्यस्तै गरिकन यो एप्लिकेसन 5 मिलियन भन्दा धेरै मान्छेले इन्स्टल गरेको छ। साथीहरू, अब यहाँनिर हेर्न सक्नुहुन्छ इन्स्टलको बटन, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो एप्लिकेसन तपाईको मोबाइलमा इन्स्टल हुन्छ। एकछिन वेट गर्नुहोस्। एप्लिकेसन इन्स्टल भइसकेपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ ओपनको अप्सन आयो, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँनिर तपाईलाई यो एप्लिकेसनको बारेमा केही जानकारीहरू दिन्छ। तपाई पढ्न चाहनुहुन्छ भने पढ्नुहोला, नभए नेक्स्टमा तलतिर हेर्न सक्नुहुन्छ, नेक्स्टमा क्लिक गर्दै जानुहोला, नेक्स्ट नेक्स्ट गर्दै जानुहोला। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। त साथीहरू, सबभन्दा पहिला यहाँनिर तपाईले केही सेटिङ्सहरू मिलाउनु पर्ने हुन्छ, त्यसपछि मात्रै यो एप्लिकेसनले काम गर्छ। त साथीहरू, यहाँनिर माथि हेर्न सक्नुहुन्छ सेटिङको अप्सन, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाई धेरै अप्सनहरू पाउनुहुन्छ र सबै अप्सनहरूको बारेमा म पालै पालो भन्न गइरहेको छु। त साथीहरू, यहाँनिर माथि हेर्न सक्नुहुन्छ सबभन्दा माथिको अप्सन इन्ट्रुडर सेल्फी। यसमा के हुन्छ भने तपाईको मोबाइल कसैले गलत पासवर्ड थिचेर अनलक गर्न खोज्यो अथवा चोरी गर्न खोज्यो भने उहाँको फोटो डाइरेक्ट खिचिन्छ र त्यो फोटो डाइरेक्ट तपाईको इमेल आइडीमा सेन्ड हुन्छ र तपाई पत्ता लगाउन सक्नुहुन्छ कि तपाईको मोबाइल कसले चोरी गर्यो भनेर। यो सेटिङ मिलाउनका लागि यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँनिर सबभन्दा पहिला म सबभन्दा तल हेर्न सक्नुहुन्छ show a notification when intruder selfie is taken, यो यदि अफ छ भने यहाँबाट तपाई अन गर्नुहोला। त्यसपछि अब यहाँनिर सेकेन्ड नम्बरमा हेर्न सक्नुहुन्छ यो चाहिँ मेन हो, यहाँनिर तपाईले इमेल आइडी हाल्नुपर्ने हुन्छ, त्यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईको इमेल आइडी हाल्नुहोस्, जुन इमेल आइडी तपाईले तपाईको मोबाइल कसैले चोरी गर्न खोज्यो अथवा तपाईको मोबाइलमा गलत पासवर्ड थिचेर अनलक गर्न खोज्यो भने उहाँको फोटो डाइरेक्ट खिचिन्छ र त्यो फोटो तपाईको इमेल आइडीमा जान्छ। इमेल आइडी हालिसकेपछि अब यहाँनिर तल हेर्न सक्नुहुन्छ send GPS location of your device, यसमा चाहिँ यसलाई अन गरिदिनु होला। यसमा क्लिक गरेर GPS on गर्नुहुन्छ भने यो त्यो मान्छे तपाईको मोबाइल कुन ठाउँमा राखेको छ, कहाँबाट चोरी गर्यो त्यो GPS पनि लोकेसन सहित तपाईको देखाइदिन्छ। त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ सेभको बटन, यसमा क्लिक गरेर सेभ गरिदिनुहोस्। त्यसपछि ब्याक आउनुहोस्। अब यहाँनिर तपाई हेर्न सक्नुहुन्छ सेकेन्ड नम्बरको अप्सन, यसमा क्लिक गर्नुहोस्। यो अप्सन यदि अफ छ भने तपाई यहाँबाट यो अप्सनलाई अन गरिदिनु होला, किनभने यो अप्सन अन गर्नुहुन्छ भने तपाईको मोबाइलमा कसैले गलत पासवर्ड थिचेर अन गर्न खोज्यो भने तत्कालै तपाईको मोबाइलको अलार्म बोल्न सुरु हुन्छ। त्यसपछि फेरि ब्याक आउनुहोस्। अब यहाँनिर तेस्रो नम्बरमा अप्सन हेर्न सक्नुहुन्छ सेटअप पिन कोडको। यो चाहिँ यो एप्लिकेसनको मेन हो, यो चाहिँ ध्यानले हेर्नुहोला। साथीहरू, सेटअप पिन कोडको अप्सनमा तपाई 4 अङ्कको पिन कोड राख्न सक्नुहुन्छ र यसको फाइदा के हुन्छ भने यदि तपाईको मोबाइल चार्जमा छ अथवा तपाई कतै राखेर सुत्नुभएछ भने यदि तपाईको मोबाइल कसैले चोरी गर्न खोजेछ भने तपाईको मोबाइललाई छुने बित्तिकै तपाईको मोबाइलको अलार्म जोर जोरले बोल्न सुरु हुन्छ र तपाईको मोबाइलको अलार्म उहाँले चोरी गर्ने मान्छेले यदि बन्द गर्न खोज्यो भने 4 अङ्कको पिन नम्बर माग्छ र उहाँले गलत पिन नम्बर दियो भने त्यो अलार्म चाहिँ बन्द हुँदैन, अझै जोर जोरले बोल्न सुरु हुन्छ र तपाईले सही पिन नम्बर हालेपछि मात्रै त्यो अलार्म चाहिँ बन्द हुन्छ। र तपाईको मोबाइलको अलार्म बजेको देखेर चोर तपाईको मोबाइल त्यहीँ राखेर त्यहाँबाट भाग्छ। त साथीहरू, तपाई यहाँनिर कुनै एउटा अप्ठ्यारो पिन नम्बर राख्नुहोला। म यहाँनिर तत्काल हजुरलाई देखाउनको लागि 4567 पिन नम्बर राख्छु। पिन नम्बर राखिसकेपछि ओकेमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाई अझै दुईटा अप्सन पाउनुहुन्छ। यदि तपाईको मोबाइलमा फिङ्गर प्रिन्ट यदि सपोर्ट गर्छ भने, फिङ्गर प्रिन्ट अनलक सपोर्ट गर्छ भने पिनको ठाउँमा तपाई फिङ्गर प्रिन्ट पनि राख्न सक्नुहुन्छ अलार्म बन्द गर्नको लागि। त्यस्तै गरिकन तल हेर्न सक्नुहुन्छ चार्जर डिस्कनेक्टेड अलार्म। यदि तपाईको मोबाइल चार्जमा छ, कसैले चार्जबाट यदि निकाल्न खोज्यो भने त्यो अलार्म चाहिँ बोल्न सुरु हुन्छ मोबाइलको। त्यो चाहिँ तपाईलाई अन गर्न चाहनुहुन्छ भने यहाँबाट अन गर्नुहोला। सबै सेटिङहरू मिलाइसकेपछि ब्याक आउनुहोस्। त्यसपछि अब यहाँनिर हेर्न सक्नुहुन्छ स्टार्टको बटन। यदि तपाई मोबाइल कतै चार्जमा लगाएर सुत्नुभएछ अथवा पोकेटमा राखेर सुत्नुभएछ भने तपाईको मोबाइल सुत्नुभन्दा पहिला तपाईले यो स्टार्टको बटनमा क्लिक गरेर स्टार्ट गरिदिनु होला। त्यसपछि मात्रै तपाईको मोबाइललाई लक गरेर सुत्नुहोला। त्यसपछि यदि तपाईको मोबाइल कसैले छोयो भने उहाँले छुने बित्तिकै तपाईको मोबाइलको अलार्म चाहिँ बोल्न सुरु हुन्छ र अलार्म बजिसकेपछि तपाईको निद खुल्छ र तपाईको मोबाइल चोरी हुनबाट बच्छ। साथीहरू, तपाई सुत्नुभन्दा अगाडि अथवा मोबाइल चार्जमा लगाउनुभन्दा अगाडि तपाईले यो स्टार्ट बटनमा क्लिक गरेर मोबाइलको स्क्रिन लक गरेर बल्ल सुत्नुहोला। म एकचोटि यो अलार्म सेट गरेर हजुरहरूलाई देखाउन गइरहेको छु। त साथीहरू, म यो अलार्म सेट गरिसकेको छु र अलार्म सेट गरिसकेपछि म यो मेरो मोबाइलको स्क्रिनलाई लक गरिदिन्छु र साइडमा मोबाइल राखिदिन्छु। त्यसपछि म फेरि मेरो मोबाइललाई उठाउन गइरहेको छु। अब तपाई यहाँनिर हेर्न सक्नुहुन्छ मेरो मोबाइल छुने बित्तिकै अलार्म बोल्न सुरु भइसकेको छ। म अलार्म बन्द गर्न खोज्दा अब यहाँनिर म तपाईलाई एकचोटि गलत पासवर्ड हालेर देखाउँछु। हेर्न सक्नुहुन्छ गलत पासवर्ड हाले पनि यो अलार्म चाहिँ बन्द हुँदैन, अझै बोलिराखेको छ। साथीहरू, अब म यहाँनिर अब सही पासवर्ड हाल्छु। हेर्न सक्नुहुन्छ अब यो अलार्म चाहिँ बन्द भइसकेको छ। त साथीहरू, यस्तै तरिकाले तपाई पनि तपाईको मोबाइल चोरी हुनबाट बचाउन सक्नुहुन्छ र चोरी भए पनि तपाईले पत्ता लगाउन सक्नुहुन्छ कि तपाईको मोबाइल कसले चोरी गर्यो भनेर। यो एप्लिकेसनको डाउनलोड लिङ्क म तल डिस्क्रिप्सनमा पनि दिएछु, तपाई त्यहाँबाट डाइरेक्ट यो एप्लिकेसन इन्स्टल गर्न सक्नुहुन्छ। त साथीहरू, म आशा गर्छु कि यो भिडियो हजुरलाई मन पर्यो होला। त साथीहरू, यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र हजुरलाई यो भिडियो कस्तो लाग्यो हजुरको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अन्त्यमा जाँदा जाँदै म फेरि हजुरलाई रिक्वेस्ट गर्छु, प्लिज हाम्रो युट्युब च्यानल एसएन टेक न्युजलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। ल त साथीहरू, आजलाई यति नै। म फेरि पनि आउँछु अर्को नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।